कहाँदेखि आउनुभयो?
हामी बुटोलदेखि अङ्कल।
बुटोल त होइन पक्का पनि।
बुटोलदेखि नै हो अहिले त। ल धन्यवाद। ल
हामी चाहिँ लस्सी खाँदा यहाँ चाहिँ मिठो छ यस लस्सी।
र साथीहरू हाम्रो होटल बुद्ध प्यालेसमा आइसकेका छ। हाम्रो चाहिँ अङ्कलहरू चाहिँ हाम्रो साथी चाहिँ भित्र गइसकेका छ। र so guys, welcome back to my YouTube channel new new ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ विशेष गरी के भने आज चाहिँ हाम्रो वैशाखको 18 गते शुक्रबार, यानि कि हाम्रो बुद्ध पूर्णिमा। हामी चाहिँ बुटोलदेखि लुम्बिनीतर्फ जाँदै यो चाहिँ हाम्रो जयकुटी हो। र सो गाइस, आज विशेष गरी आज भन्नुपर्दा चाहिँ आज बुद्ध जयन्ती। बुद्ध जयन्ती भनेको के हो भने चाहिँ बुझौँ पहिला। बुद्ध जयन्ती भनेको चाहिँ हाम्रो सिद्धार्थ गौतम बुद्धको जन्मदिन हो आज चाहिँ। साथै जन्मदिन मात्र नभएर आज चाहिँ उहाँको मैले सुनेअनुसार बुझेअनुसार चाहिँ उहाँ चाहिँ हाम्रो 35 वर्षमा चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको रहेछ। हाम्रो जन्मदिन पनि आजै र बुद्धत्व प्राप्त गरेको दिन पनि आजै 35 वर्षमा, र लगतै त्यसको 80 वर्षमा उहाँको मृत्यु भएको पनि आजै, भनेको तिनवटा चाहिँ आजै भएको रहेछ। त्यसैले चाहिँ आज बुद्ध जयन्ती भनेर चाहिँ मनाइने गरिँदो रहेछ। कन्सर्टहरू छ अरे आज, उनको दाईहरूको कन्सर्टहरू छ अरे। त्यहाँ गएर चाहिँ अब हामीलाई फ्री टिकट हुन्छ। ओइ बाहरू फेरि यस्तो हुन्छ क्या, नहेरिकन हिँड्छ क्या, त्यही भएर आफूहरू चाहिँ ध्यान दियो, आफूहरू चाहिँ हिँड्यो है त यो। र साथी अर्को कुरा के चाहिँ भने म चाहिँ एक्लै होइन, दुईजना छन् हाम्रो साथी छन् अगाडि चाहिँ। यो पल्सरमा चाहिँ हाम्रो साथी छन्, साथीले म जान लागेको चाहिँ ऊ यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मणिग्राम चोकमा आउनु लागेको छ हामी चाहिँ अहिले। र सो गाइस, हामी चाहिँ यो मणिग्राम आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो रेड लाइट छ, अगाडि देख्न सक्नुहुन्छ। रेड लाइटमा चाहिँ हामी चाहिँ यहाँ कुर्न पर्ने हुन्छ। रेड लाइट कुरेरै जाउँला। अब के ओभरट्याक गर्दा अगाडि अगाडिबाट जाने र खै तेरि माइक अगाडि देख्ने चाहिँ 25, 23, 22। अब चाहिँ हाम्रो यतापट्टिको चाहिँ बाटो खुलेको छ, त्यहाँबाट एरो चाहिँ यतापट्टि देखाएको छ नि त, त्यस कारणले एरो चाहिँ खुलेछ। त्यो भनेको चाहिँ यतापट्टि गाडीहरू चाहिँ यता जान मिल्छ भनेकै साथीहरू त्यो चाहिँ। र हाम्रो पनि अब खुल्दैछ, खुल्ने बित्तिकै स्वाट्ट जानुपर्छ, नत्र पछाडिबाट हर्न बजाइहाल्छन्। ल ल साथीहरू, हामी पनि अब हिँडिसकेका छौँ फेरि सिधै मणिग्रामतर्फ। मणिग्राम विश्राम वाटिका चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, एकदम बवाल छ कि यो त भित्र चाहिँ रिसोर्टहरू छ, स्विमिङ पुलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर बवाल छ यहाँ चाहिँ, एभ्रिथिङ is fine छ क्या यहाँ चाहिँ। गाइस बाटो हेर्नु के कस्तो छ, बवाल छ, बवाल छ कि यताको बाटो चाहिँ मनपर्छ जस मलाई पनि यो बाटो चाहिँ। हामी चाहिँ अब भलबारीदेखि यता तल आइसकेका छौँ। अब हामी चाहिँ सिधै भैरवा चोकनिर पुग्छौँ। हामी सिधै अगाडि चाहिँ हाम्रो भैरवा चोकदेखि चाहिँ सिधा यता हामी चाहिँ राइट साइड जानुपर्ने हुन्छ लुम्बिनी जानको लागि। बुटोलदेखि भैरवासम्म 21 किलोमिटर छ, बुटोलदेखि लुम्बिनी भनेको चाहिँ 42 किलोमिटर छ। हामी चाहिँ हाम्रो साथी चाहिँ आउँदै बाइक छ्याक्क छ हेर्नु न, धोएर छ्याक्क छ। कसैले किन्नुहुन्छ भने 1,30,000 छ यसको प्राइस चाहिँ। कसैले लिन चाहनुहुन्छ भने चाहिँ साथीले बेचेर चाहिँ अझै हाइब्रिडवाला बाइक, हाइपर बाइक किन्ने सोचमा छन् हाम्रो साथी चाहिँ। मलाई म्यासेज गर्नु होला। त बाइक चाहिँ पल्सर 150 डबल डी छ, यसो मार्केटिङ गरिदिउँ न।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
1,30,000 एकदम बवाल छ, कन्डिसन बवाल छ त्यसको चाहिँ। आएर हजुरले चेक पनि गर्न सक्नुहुन्छ। र बाँकी जाम यहाँ अगाडि चाहिँ हाम्रो स्पिड चेकिङ क्यामेरा छ है साथीहरू, यहाँ अगाडि चाहिँ। ओ तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना। हामी चाहिँ पत्थर डाँडा आइयो ल साथीहरू। हाम्रो चाहिँ यो ठाउँलाई चाहिँ पत्थर डाँडा भन्दो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम स्ट्रेट छ बाटो चाहिँ। पहिला चाहिँ हाम्रो यता अझै अगाडिवाला जहाँ छ विशाल पेट्रोल पम्प छ, गैरे पेट्रोल पम्पबाट चाहिँ म चाहिँ नयाँ बाइकहरू लिएर, जस्तै भिटुहरू लिएर, अनि हजुरको यामाहरूको स्कुटीहरूले चाहिँ म वालिङ, हाम्रो स्याङ्जा वालिङ, हाम्रो स्याङ्जा मिर्मीसम्म पनि पुग्थेँ। त्यो आउँथ्यो, त्यो लय बापत चाहिँ हजुरको 2500 3000 आउँथ्यो है लैदिए बापत मात्र। सो गाइस, हामी चाहिँ अब कोटियाबाट तल लगाइसकेका छौँ। हामी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ टाइगर प्यालेस बाई सफ्ट भनेर यहाँ छ, टाइगर प्यालेस चाहिँ यहाँ छ। हामी चाहिँ अब उयो अगाडिको जुन यो बोर्ड छ नि यस्तोवाला, यो भनेको चाहिँ हाम्रो चाहिँ तिलोत्तमा नगरपालिका सकियो।
यहाँबाट उता चाहिँ हाम्रो तिलोत्तमा नगरपालिका सकियो। तिलोत्तमा नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर छ। ओम सतिया गाउँपालिका, यता चाहिँ हाम्रो ओम सतिया गाउँपालिका पर्दो रहेछ। जस्तो पुरै बाँझै बाँझोको खेतको उसहरू कस्तो। जाना मेरे सवालों का मंजर तू, हमें सूखा सा सारा समंदर तू, गुलाबी सी सड़कें जो। मलाई फेरि गीत त गाउन त गाउने, तर जुन के हो त्यो नआउने कि त्यस्तो। र यहाँ चाहिँ हाम्रो हाट बजार लाग्दो रहेछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो के ठुटे पिपलको हाट बजार भनेर चाहिँ यहाँ भन्दो है, जहाँसम्म मलाई पनि एक्ज्याक्टली त थाहा छैन, I think मेरो विचारमा चाहिँ त्यही होला। र मैले अघि गरेको चाहिँ गैरी होइन साथीहरू, यादव पेट्रोल पम्प। मैले चाहिँ यहीँदेखि लान्थेँ हाम्रो स्कुटीहरू, बाइकहरू, नयाँ बाइक त यहीँदेखि लान्थेँ पहिला काम चाहिँ। डालिया इन्टरनेसनल होटल चाहिँ यहाँ रहेछ हाम्रो। ल हे तेरि अलि शीतल भयो ल, तर यसरी हिँड्न चाहिँ हुन्न, रिक्स हुन्छ साथीहरू। एकछिन भयो भने ट्रकको उसले चाहिँ शीतल भयो, टायर हेर्नु कत्रो कत्रो ठुलो, ओमा डर लाउँछ है नजिकबाट हिँड्न त। श्री बालाजी फिलिङ स्टेसन भयो साथीहरू, यसो शीतल खाइयो, धेरै बस्नु हुन्न, रिक्स हुन्छ, रिक्स नलिउँ न, अगाडि जाऊँ। र साथीहरू जुन यहाँ देख्नुभएको छ यो चाहिँ मोपेड, यसको प्राइस चाहिँ हाम्रो 1,10,000 छ। यो डबल लोड पनि जस तान्दो रहेछ राम्रै। यो चाहिँ र फाइनली हामी चाहिँ बुद्ध चोक आइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँदेखि चाहिँ यता राइटतर्फ जानुपर्ने हुन्छ, साथी चाहिँ आउँदैछन्। बुद्ध चोकको ब्ल्याक फरेस्ट त यहाँ पनि छ, देख्न सक्नुहुन्छ। अब किन रोको यसले फेरि, मलाई चाहिँ खास। र हाम्रो लुम्बिनी गेट चाहिँ अगाडि देख्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले त्यहाँ साथीलाई कुर्नुपर्ने हुन्छ यहाँ बसेर। ओहो के बन्दै रहेछ यहाँ चाहिँ। र फाइनली साथी मैले चाहिँ मेरो साथीलाई देखिसकेको छु। ओ उहाँ चाहिँ रेड लाइटमा उभिए जस्तो लागेको थियो, अहिले चाहिँ हिँडे जस्तो लाग्यो। र म चाहिँ अहिले चाहिँ यहाँ लुम्बिनी गेटको ठ्याक्क अगाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो उहाँ चाहिँ लुम्बिनी गेट छ। म चाहिँ अहिले साथीलाई कुर्दैछु, हाम्रा साथी पनि बसिरहेका छन्। हाम्रा साथी पनि आइसके। कहाँ हो र मान्छे यस्तो हराउने?
हो कि उसमा हो कि ट्राफिक लाइटमा फोन गरेको थिएँ,
फोन गरेँ यहाँ चाहिँ ऊ त्यहाँ जुस बाँडेर रहेछ नि, जुस खाएर जाऊँ।
ठ्याक्क उठाउनु लागेको थिएँ, यता हेर हरियो बनेछ।
त्यही भएर मैले फोन काटिदिएको। त्यहाँ जुस बाँडेछ नि, जुस खाएर आऊँ त्यो फ्रीमा हो। यहाँ चाहिँ साथीहरू जुस बाँडे जस्तो छ, जाऊँ के जाऊँ खाएर आऊँ।
अर्को जुस बाइक यहीँ राख्ने, गन्ना होइन ट्याङ हो कि गन्ना खाने र।
गन्ना जुस जुस अनि खाएर हामीलाई यस्तो घुमाएर आऊँ न, बाइक यहाँ नछोडौँ है त। ल ल साथीहरू हामी चाहिँ त्यहाँ जुस खाएर आउँछौँ अहिले चाहिँ। अब त्यहाँ चाहिँ जुस बाँडे छैन अगाडि। र सो गाइस हामी चाहिँ अब जुस खान हिँडेको होइन। ऊ त्यहाँ त यहाँ फेरि के रहेछ भने चाहिँ दुई ठाउँ जुस बाँडे रहेछन् के। ए एक ठाउँ यहाँ पनि बाँडेछन् जुस, उता अगाडि पनि जुस बाँडे रहेछन्। हामी चाहिँ यता अगाडिको उसमा गएर चाहिँ जुस खान्छौँ पहिला। के को जुस रहेछ हेरौँ न। लस्सी रहेछ, लस्सी खाएर जाऊँ न। लस्सी छ। ल हामी चाहिँ यहाँ लस्सी खाएर जाने कुरो भयो अब चाहिँ अगाडिबाट। ल लस्सी के को आज चाहिँ बुद्ध पूर्णिमाको उपलक्ष्यमा चाहिँ निःशुल्क, बुद्ध पूर्णिमाको उपलक्ष्यमा निःशुल्क लस्सी। हजुर ए ल उहाँ चाहिँ लस्सी निःशुल्क रहेछ। हामी बुटवलदेखि अङ्कल, बुटवलदेखि नै हो अहिले त। ल धन्यवाद। ल गाइस हामी चाहिँ अब लस्सी, म चाहिँ यो त खोलेर खानुपर्छ होइन।
सबै हामी चाहिँ लस्सी खाँदा यहाँ चाहिँ मिठो छ यस लस्सी। बनाइदिनु नि त यहाँ। स्वागत छ, एकदम गर्मीको मौका पाउनुभयो। दुई गिलास लस्सी खाऊ, ज्यान बनाऊ, जाऊ। गोरस मान्छेले गोरस भन्नु।
डबल लोड छ नि त, अगाडि साथी छ क्या मेरो,
त्यो ठिक छ भाइ, मलाई थोरै भलुवाडीसम्म भाडा चाहियो।
भा पैसा त छैन के अरे।
नभएर भनेको थिएँ, म धेरै टाढोबाट हिँड्दै आइरहेको।
रोक्नु, त्यसो भए म साथी छ पर्स मेरो, साथीसँग पैसा कति चाहियो? 50 रुपियाँ भयो हुन्छ, म पर्स लिएर आउँछु, रोक्नु साथीसँग, यहीँ बस्नु है।
हजुर।
र सो गाइस चाहिँ को मान्छे मलाई चाहिँ पैसा मागिरहेको खै। ल लाग्यो अङ्कल, ल ल ल। त्यो खोइ कुन जोडेले कुनै मलाई चाहिँ पैसा मागिरहेको थियो, भलुवाडीसम्म चाहियो भनेर रक्सी खाएर टल्ली छ अनि पैसा दिने त्यसलाई हेत। र साथीहरू हामी चाहिँ लुम्बिनी गेटबाट अगाडि गयौँ, मतलब हिँड्यौँ हामी चाहिँ। यताको बाटो त यस्तै यस्तै छ, साँगुरो साँगुरो। र सो गाइज हामी चाहिँ अब एयरपोर्टमा आइसकेका छौँ। यो चाहिँ हाम्रो गौतम बुद्ध एयरपोर्ट हो। यो चाहिँ मायादेवी के भन्ने रहेछ। यहाँ चाहिँ एयरपोर्टमा जाने बाटो चाहिँ कताबाट हो थाहा भएन मलाई पनि, किनकि म चाहिँ अहिलेसम्म आएकै छैन। मतलब यो बाटो त गइरह्यो नि तर भित्र गएको छैन नि त। जहाँसम्म यो हो कि यो पनि होइन होला। हाम्रो चाहिँ यहाँ उता अगाडि चाहिँ हाम्रो चाहिँ रनवे छ, यतापट्टि साइड चाहिँ रनवे छ, प्लेनको रनवे। अहिले चाहिँ आएर छ प्लेनहरू खासै छैन, खाली खाली नै छ। र गाइज अब चाहिँ म तपाईँहरूलाई सिधै अगाडि गएर भिडियो देखाउँछु। हाम्रो साथी चाहिँ अगाडि ओ उहाँ पुगेछन् ल हाम्रो साथी चाहिँ, साथीलाई भेटा हामी चाहिँ गएर सिधै अब। हाम्रो साथी चाहिँ आइसके। रनवे हेर्नु न कति ठुलो छ, उहाँसम्म छ कि रनवे, यत्रो ठुलो छ नि। सो गाइज हामी चाहिँ अहिले पुलको जाममा छौँ अगाडि, यति अगाडि राख्छु मैले चाहिँ, पुलको जाममा पऱ्यो यहाँ चाहिँ हामी चाहिँ अहिले। अगाडिबाट चाहिँ ठुल्ठुला गाडीहरू आउँदो रहेछ, त्यही भएर ल जहाँसम्म जाम भएको। खै कति बेला जान दिने कुन्नि। नाम चाहिँ दानो खोला पुल छ अगाडि। र साथीहरू हाम्रो चाहिँ जब खुलिसक्यो र हामी चाहिँ अब गाडी त आछ फेरि छोडिदिएछ, के गर्न खोजेको हो कुन्नि। अब रास्ता दे दो मुझे, रास्ता दे दो, रास्ता दे दो, धीरे धीरे से चलाओ। यहाँ चाहिँ खोला रहेछ अगाडि चाहिँ। ल अब चाहिँ उताबाट आउने चाहिँ ब्लक र यताबाट जाने चाहिँ खुल्ला। कस्तो नजिकबाट लग्यो है, ओ my God, डरै लाग्ने भने। सो गाइस यो साँगुरो खोलाको पुल पनि हामी कटिसक्यौँ। अब चाहिँ हामी सिधै अगाडि जान्छौँ। र सो गाइस हामी चाहिँ पर्सा बजारमा आइसकेका छौँ अहिले। म चाहिँ मेरो ग्लोभ्स लगाएर अब चाहिँ हामी चाहिँ सिधै कहाँ जान्छौँ भने चाहिँ हाम्रो अङ्कलको होटेल, होटेल बुद्ध प्यालेस भन्ने हजुरहरूलाई कतिपय साथीहरूलाई थाहा होला, थाहा छैन होला। हामी चाहिँ सिधै त्यहीँ जान्छौँ अब चाहिँ बाइक स्टार्ट गरेर। ल साथी यो चाहिँ हाम्रो पर्सा बजार हो है। पर्सा बजार भन्दा पनि पर्सा चोक हो यो चाहिँ। हामी चाहिँ यता लेफ्ट साइड जानुपर्ने हुन्छ। हामी चाहिँ बाटो चाहिँ शीतल छ जे होस्, अहिले जे होस् यतापट्टि आएको चाहिँ घाम कम लाग्यो नि त, त्यही भएर पनि शीतल भयो क्या अहिले। धेरै अगाडि छैन है, ओ उहाँ देखिएको त्यही हो साथीहरू। र साथीहरू हाम्रो होटल बुद्ध प्यालेसमा आइसकेका छ। हाम्रो चाहिँ अङ्कलहरू चाहिँ हाम्रो साथी चाहिँ भित्र गइसकेका छन् र हामी चाहिँ अब यहीँबाट भित्र छिर्नु पर्ने हुन्छ। र हाम्रो माइला बा, ए माइला बा चिन्नु भएन को हो को हो? र हामी चाहिँ आइयो है साथीहरू। ल र सो गाइस हामी चाहिँ आइसकेका छौँ यहाँ हाम्रो होटल बुद्ध प्यालेस, हाम्रो अङ्कलको होटलमा चाहिँ।
अब चाहिँ यहाँदेखि चाहिँ अब हामी चाहिँ कन्सर्टमा जान भने कन्सर्ट लागेको ठाउँसम्म जान पर्ने हुन्छ। हामी चाहिँ हाम्रो माइलापा चाहिँ यहाँ बस्नु भएको छ कि। हेलो भनिदिनु नि त, हेलो भनिदिनु न, नभनिदिने ए लाज भन्नुभयो हाम्रो माइला चाहिँ मलाई चिन्नु भएन। ठिक छ। र सो गाइस, हामी चाहिँ अब कन्सर्टको कार्ड लिन चाहिँ हामी अगाडि जाँदैछौँ। हाम्रो चाहिँ 4 नम्बर गेटमा कन्सर्ट भएको चाहिँ त्यहाँ गएर चाहिँ हामी चाहिँ कार्ड लिएर आउँछौँ हाम्रो आफ्नो टिमको। ल सो गाइस, यो भोलिन्टियरको कार्डले चाहिँ के गर्दो रहेछ भने उहाँ भेज एक प्लेट चाउमिन मोमो, मलाई चाहिँ 2 प्लेट गजबको काम गर्ने रहेछ। भोलिन्टियरको कार्ड बनाऊ, खाऊ खाऊ, पैसा आफै होइन, उसले तिर्छ। भोलिन्टियरको कार्ड बनाएको तिर्दो रहेछ। मेरो चाहिँ चिकन मोमो, त्यो चाहिँ भेजवाला। त्यहाँको भोलिन्टियरको कार्ड बनाऊ गाइजौ, खाऊ, पैसाको पिर्न गर।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हामी चाहिँ यहाँ यो कन्सर्टको सेटअपको ठ्याक्क अगाडि छौँ। अहिले चाहिँ सेटअप हुँदैछ यहाँ चाहिँ। हाम्रो चाहिँ हामी चाहिँ यहाँ बसिरहेको बाहिर, बाँकी यस्तो छ। ल सो गाइस, हामी चाहिँ भोलिन्टियरको कार्डमा छ। मैले चाहिँ दुईजना कार्ड शोभा भएर अलिक राम्रो छ। म चाहिँ कार्डमा छ मैले। हाम्रो स्टेज चाहिँ अगाडि छ। आज चाहिँ स्टेज चाहिँ यहाँ अब प्रोग्राम चाहिँ यहाँ हुन्छ। बाँकी यस्तो छ यहाँको माहौल चाहिँ देख्न सक्नुहुन्छ। बाँकी कार्ड लाऊ होइन।